सोतर गएको बेलामा यता कतै गएको बेलामा टाढादेखि केटाहरूले चाहिँ जिस्कायो भने हामी पनि जिस्काइदिने, उनीहरू करायो भने हामीले धेरै जोड जोडले कुर्काइदिने। अनि तिनीहरूले हेऱ्यो भने जस्तै लुङ्गी लान्छ भने लुङ्गी छोराइदिन्छ।
एक चोट गयौँ, दुई चोट गयौँ त केही पनि भएन। तिन चोट मचिँदाखेरि त बास च्वाट्ट लुटिँदा बुढी आस्नबाट मोब्रोबाट भयो कि त कट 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 दुखिरहेछ शरीर होइन, हामीलाई हाँसो लागिरहेछ कि त्यही भएर सिर्साले चिलेर यता यता लाफ्रो लाफ्रो भएर के हो के कुरै छोडिदिनु।
त्यहीमा सृजनाले पनि चिनेछ कि के हुन्छ।
उहाँ त डगी डान्स गर्नुहुन्छ रे, तपाईँ कस्तो डान्स गर्नुहुन्छ?
उसले डगी डान्स सिकाउने नि सायद म नै थियो होला क्या।
हो हो
एकअर्का बिच नभन्ने भन्ने कुरा पनि कतिखेर भेटौँ र भनौँ भन्ने जस्तो भइरहन्छ कि।
हो हो।
हजुर,
त्यस्तो त गाह्रो पर्ने भयो त, फेरि बोयफ्रेन्डसँग गरेको कुरा पनि फ्याट्टै भनिहाल्ने।
त्यस्तो गाह्रो त के, त्यो त भन्नु पनि सकिन्छ।
म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु, म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु, मार्छिन् आमाले लुगा पनि धोए जस्तो गर्नु, मार्छिन् आमाले लुगा पनि धोए जस्तो गर्नु, बसी बसी खाना मात्रै पल्केकी तिमी, बसी बसी खाना मात्रै पल्केकी तिमी, मै माझौँला जुठा भाँडा तिमी छोए जस्तो गर्नु। नमस्कार, म हौँ वीरेन्द्र ओली र हामीले सायरीबाट सुरुवात गरेका थियौँ किनभने राम्री राम्री सुन्दरीहरू यहाँ हुनुहुन्छ। मलाई त्यो भन्नै मन लाग्यो, दुईवटी सुन्दरीसँग हामी यति बेला छौँ, यति राम्री क्युटी र खासै कोही केटाले देख्यो भने मन चाहिँ पराइहाल्छ होला जस्तो लाग्छ र मलाई पनि राम्रै लागेको छ र त्यही भएर मैले एउटा सायरी दिइसकेको छु। र हामी यति बेला कुराकानी गर्नका निम्ति हाम्रो भूमि त चिनिराख्नु भएकी चेली हुनुहुन्छ र हामी सँगसँगै अर्की चाहिँ फेरि उहाँको बुढी हुनुहुन्छ अरे उहाँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो भावनाले अब कस्तो बुढी हुन्छ केटाकेटीमा भन्ने पनि मलाई थाहा भएन। त्यो कारणले गर्दाखेरि केही कुराकानी गर्न प्रयत्न गरेको छु। रमाइलो कुराकानी छ, नितान्त रमाइलो कुराकानीको लागि जोडिने प्रयास गर्नेछौँ। र हाम्रो भूमि सँगसँगै उहाँको नाम चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ, म के हो त्यो उहाँबाटै सोध्नेछु। त्यो कारणले गर्दाखेरि उहाँ दुवैजनालाई स्वागत गरौँ, नमस्कार गरौँ, एकदम प्रणाम गरौँ सुन्दरीहरूलाई। स्वागत छ, नमस्ते दुवैजनालाई।
नमस्ते।
ए
यहाँको नाम त भूमिका अथवा भूमि मगर भइसक्यो भने यताको नाम चाहिँ अलिकति कन्फ्युज भएँ।
हजुर हजुर।
मेरो नाम नितान्सी घरती मगर हो।
ओहो हो हो हो, नामै राम्रो छ नि, मान्छे झन् राम्री, सुनको माला होइन, एकदम ब्युटिफुल। यो के भन्छ यहाँ यो डिम्पल यस्तो राम्री। तपाईँ कसले जन्मायो यस्तो राम्रो मान्छे?
मम्मी बुवाले
ए मम्मी बोले जन्माउनु भयो, ठिकै छ। यहाँ चाहिँ बुढी भन्नुभएको थियो कि उहाँले अघि, तपाईँ बुढी हो?
भन्दा नि हाम्रो यस्तो पहिलेदेखि साथी साथी बुढी भनाभन गर्ने, मैले उसलाई बुढी भन्छु, उसले मलाई बुढी भन्छ कि।
ए बुढा चाहिँ नभन्ने, खालि बुढा मात्रै हो।
नै बुढा चाहिँ नभन्ने, तर बुढी बुढी चाहिँ भन्ने, तर बुढा बुढी चाहिँ नभन्ने।
यो
पहिलेदेखि बानी नै हो कि उसले मलाई बुढी भन्छ, म नि उसलाई बुढी भन्छु। त्यही।
तपाईँ यति राम्री के खाएर हुनुभयो भन्छन् मान्छेले। तपाईँ पनि नाच्नुहुन्छ?
नाच्छु अलिअलि, त्यति धेरै त आउँदैन तर अलिअलि।
अलिअलि नाच्नुहुन्छ। तपाईँ चाहिँ के हो, पुरानै साथी हो अथवा बिचमा आएर कहिलेकाहीँ बन्या साथी हो?
पुरानै साथी हो हाम्रो, त बच्चादेखि नै सँगै पढ्या हो। अनि फेरि त्यस्तै अलि तलमाथि भएर ऊ अलि पछि रह्यो। अनि फेरि हाम्रो यस्तो पढ्दाखेरि स्कुलमा रुम लिएर बस्नु पर्थ्यो नि, अलि टाढा थियो ट्युसन पढ्दाखेरि, अनि त्यही भएर एकअर्का बिच मिल्ने अलि साथी नै रुम पार्टनर हो।
रुम पार्टनर हो। तल माथि भन्या कस्तो हो?
तलमाथि भने मतलब एक वर्ष उसले ग्याप गर्यो के, यो एक वर्ष अलि पछि पढ्थ्यो, पहिलासँग एउटै क्लासमा पढ्थ्यौँ, अनि पछि फेरि त्यस्तै।
ए म त के बेडको तल माथि त्यो हुन्छ नि यो होस्टेलमा, त्यस्तो खाले हो कि भने?
त्यस्तो होइन, होइन
होइन होइन,
ए क्लास चाहिँ तल माथि हो।
के
हजुर हजुर,
ए मलाई अलिक बुझ्न फेरि गाह्रो पर्छ क्या यो तल माथि भन्दा बित्तिकै के हो के हो भन्ने लाग्छ मलाई, हो कि होइन?
हो हो। अब
तपाईँ धेरै नेगेटिभ सोच्नुहुने रहेछ कि, अलि पोजिटिभतिर जानुहोस् न सर।
होइन होइन, म राम्रै सोचिरहेको छु, के गर्ने, यति राम्रै मान्छे देखेपछि म त्यो होसै बिग्रियो क्या मेरो।
अलिकति अब मतलब मनमा अलिकति खुल्लु लागेको कुरा सोच्नुभयो नि त, तपाईँले सोध्नुभयो नि त।
होइन, मेरो मनमा केही छैन। अनि हाम्रो दुवैजना चाहिँ नाच्नुहुन्छ, भूमिकाको नाच देखिरहेछौँ। अब हजुरको नाच चाहिँ हामी कहाँ हेर्ने हो, कहाँ देख्ने हो?
देख्नु होला नि सर बिस्तारै बिस्तारै।
ए बिस्तारै हामी देख्न पाउनेछौँ तपाईँको नाच पनि होइन? के छ त दुईटी मिलेर के गर्ने योजना त छैन?
त्यस्तो अब सकभर गर्ने त गर्ने नै हो, त्यही पनि अझै चाहिँ छैन, तर बिस्तारै बिस्तारै गरेला गरे पनि होइन। अझै चाहिँ जे पनि अब त्यति बेस्ट फ्रेन्ड साथी अब एउटै गाउँको मान्छे होइन, पहिले सानैदेखि मिल्ने अनि सबै कुराहरू जे भए पनि सेयर गरागर गर्ने गर्थ्यौँ है।
सबै सेयर गर्नुहुन्छ,
हामी त गर्छौँ बढी प्रायः सबै कुरा।
सबै कुरा गर्नुहुन्छ, तपाईँ पनि सबै गर्नुहुन्छ, केही लुक्दैन मनमा?
हजुर लुक्दैन, एकअर्का बिच नभन्ने भन्ने कुरा पनि कतिखेर भेटौँ र भनौँ भन्ने जस्तो भइरहन्छ कि।
हो हो।
ए हो,
हजुर
त्यस्तो त गाह्रो पर्ने भयो त। फेरि बोयफ्रेन्डसँग गरेको कुरा पनि फ्याट्टै भनिहाल्ने
त्यस्तो गाह्रो त के, त्यो त भन्नु पनि सकिन्छ।
त्यो त अब सबै कुरा सेयर भनेपछि त अब एकअर्कामा अब सबै कुरा सेयर भनेपछि त अब मतलब नभन्ने कुरा पनि अब कतिखेर भेट हुने होला र भनौँला भन्ने भनेपछि त अब आफै बुझ्नु न।
हो र? मैले बुझिसकेँ, मैले सबै कुरा बुझिसकेको छु र बुझ्दा बुझ्दै पनि अलि बुझाइदिनुहुन्छ कि भन्ने तपाईँबाट हामी सोधिरहेको थियौँ, त्यो बुझाइदिनु भयो। तपाईँलाई अब रुचि केही छ? तपाईँ चाहिँ जस्तो यति राम्री हाइटी होइन, हेर्दाखेरि पनि चिटिक्क खाइलाग्दी हुनुहुन्छ, म्युजिक भिडियोतिर अथवा गीतहरूतिर नाच्ने मन लाग्छै छैन?
मन त थियो सर, अब मन मात्र भएर रहर मात्र भएर पनि त हुँदैन नि। अब मन त छ, अब
के छैन त? केले छेकिरहेछ?
खेल्छिरहेको छ कि
केले छेकिरहेछ?
जेलले चाहिँ भन्नु
के कसले चाहिँ गर्न दिएको छैन कि तपाईँको बुढाले? बुढा त हुनुहुन्न क्या, सिन्दुर छैन?
नै त्यस्तो भन्दा नि मेरो बुढा हुनुहुन्छ।
ए बुढा पनि हुनुहुन्छ?
अँ बुढा हुनुहुन्छ।
ओहो, गाह्रो पर्ने भयो त, यो आँखा लाउन नपाइने भइगयो, अब बन्देज भइसक्यो। बुढा हुनुहुन्छ, बुढाले के गर्न दिनुहुन्न?
नै त्यस्तो त केही भन्नुहुन्न। अब फिल्म के हो यस्तो भिडियो क्षेत्रतिर खेले पनि अब भन्नु त के भन्नु होला, केही भन्नुहुन्न। तर पनि अब त्यस्तो अझै खेल्नेसम्म पुगेको छैन, अब पुगेपछि चाहिँ 100% खेल्छु।
ए 100% खेल्नुहुन्छ। कसैले अफर गर्यो भने खेल्नुहुन्छ।
अफर गरेपछि खेल्छु।
कस्तो गीत मनपर्छ तपाईँलाई?
मलाई
नाच्ने कि
जे पनि मतलब
मलाई जे भयो नि अलि रमाइलो टाइपको गीत नै राम्रो लाग्छ।
सेन्टिमेन्टल कि
मतलब डिजे टाइपको कि डिजे टाइपको।
रमाइलो टाइपको? डिजे हो?
डिजे डिजे भन्छ त के भन्छ।
उहाँ त डगी डान्स गर्नुहुन्छ रे, तपाईँ कस्तो डान्स गर्नुहुन्छ?
उसले डगी डान्स सिकाउने नि सायद म नै थियो होला क्या।
ए हो, मलाई पनि त्यो डान्स सिकाउनु पर्यो।
हो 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 के
समय मिलेपछि सिकाउँला नि सर हजुरलाई पनि।
ल ठिक छ, म पनि अब त्यो डान्स, अस्ति हाम्रो डान्समा पनि अलिकति विवाद आयो नि होइन?
हजुर आयो नि एकदम। अब के मैले त खासै कमेन्टको त त्यस्तो चासो गरेको थिइनँ, त्यही पनि भन्नुहुन्थ्यो क्या अरूले, यस्तो के डान्स हो, कस्तो खालको डान्स हो भनेर भन्नुभएको है।
मसँग डान्स गर्दा के भन्नुभयो हजुरलाई?
अब खै के भनौँ होइन, कसै कसैले त झन् अझ ए केही छ क्या हो, केही छ जस्तो लागेको छ भन्नुहुन्थ्यो होइन। तर त्यो चाहिँ अब के भन्न खोज्नु भयो मैले राम्रोसँग बुझिनँ है। अब खै राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो होइन, ए केही छ क्या हो, केही छ क्या हो पार्टनरसिपमा पुरी डान्स पनि पुरी कस्तो स्टेप हो कि कस्तो के के हो के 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 भन्नुभएको थियो कि।
हामीले यो जानकारी गराउँ कि हामी चाहिँ एउटै गाउँको होइन, हामी सबै चाहिँ एउटै गाउँको भनौँ न दाजुभाइ हो, हामी रमाइलो गरे पनि गर्छौँ, हो कि होइन?
हजुर हजुर हो नि। अब यस्तो हो नि त, अब हामी एउटै गाउँको पनि हो होइन, हामी नाता चाहिँ हामी दाजुभाइ नै पर्छ होइन, तपाईँ दाइ हो म बहिनी हो होइन। दुनियाँले अब मतलब सोच्नेले होइन, अब यो भिडियो बनायो यस्तो यस्तो गरेको छ है भन्दैमा अब मतलब उहाँहरूले जस्तो सुकै भने पनि अब हामी त अब भन्नेलाई मतलब होइन, अब जस्तो अब आफूलाई केही कुराहरू मतलब उहाँहरू आफ्नो जस्तो उनीहरूको मन छ त्यस्तै हो क्या। यस्तो मैले चाहिँ सकभर के भन्छु भन्दाखेरि यस्तो हो कि जतिसुकै मान्छेले जेसुकै भने पनि हेर्नुहोस् त्यो अब भिडियो बनाउँदैमा होइन, कहिले आफ्नो बाबा हुनुहुन्छ होला, कहिले आफ्नो अङ्कल हुनुहुन्छ होला, कहिले दाइ हुनु होला, कहिले भाइ होला होइन। त्यस्तो नराम्रो त अब सकभर नभनेकै हुन्थ्यो होइन। त्यही पनि अब नबुझ्नेहरूले नथाहा पाएकोहरूले आफ्नो आफू मतलब आफू नराम्रो सोच भएकोले भन्नुभयो होला होइन, तर त्योमा चाहिँ हामीले माइन्ड लिनु पर्दैन। तपाईँ हामी चाहिँ दाजुभाइ दिदीबहिनी नै हो।
ठिकै छ, त्यो छ छँदैछ। अब तपाईँसँग त धेरै कुरा भयो कि अलिकति उहाँसँग कुरा गरौँ है, उहाँसँग मलाई कुरा गर्न मन लाग्यो।
ल ल के
बुढालाई के भन्न चाहनुहुन्छ?
बुढालाई त के भन्नु, मेरो बाबा मम्मी पछिको सब थोक नै उहाँ हो।
I love you भनिदिनुहोस् न त एकचोटि।
लभ
राम्ररी बुढा I love you छ भनिदिनु।
I love बुढा, I love you.
पक्कै पनि बुढाले कति माया गर्नुहुन्छ र तपाईँले कति माया गर्नुहुन्छ?
माया त अब नगर्ने भन्ने हुँदैन, माया त धेरै गर्नुहुन्छ उहाँले पनि, मैले नि गर्छु। त्यही हो।
झगडा कतिको पर्ने रहेछ दुईजना भए, टाकन टुकुन पर्छ अरे भन्छन् नि,
त्यो अब एकअर्का बिच माया गरेपछि झगडा त परिहाल्छ नि, झगडा नपर्ने भन्ने त हुँदै हुँदैन।
परिहाल्छ। तपाईँलाई एउटा कुरा थाहा छ, म भनिदिउँ बुढाबुढीमा कस्तो हुन्छ भन्ने।
बुढाबुढीमा कस्तो हुन्छ?
कस्तो हुन्छ
अब कस्तो होला अब एक
माया? के माया कस्तो हुन्छ भनेर
ए माया त त्यस्तै हो, अब जति झगडा गरे पनि, जति जे जस्तो भए पनि, अब आज झगडा गरे पनि अब भोलि माया लागिहाल्छ नि, नलाग्ने भन्ने त हुँदैन।
भोलि माया लागिहाल्छ। यस्तो हुन्छ अरे के, म सायरीबाट भन्यौँ तपाईँलाई, सुन्नुहुन्छ?
हुन्छ, अँ सुन्छु।
वा भन्नुपर्छ है त, ल दुइटैले वा भन्ने है।
ल ल ल।
के हुन्छ भनेर छिरे के मायामा, साँचो मायामा है, त्यो झुट मायामा होइन, साँचो मायामा। जति दुःख भए पनि मौरी मकै खोजीमा दौडिन्छ। खै त बाबा,
वा वा वा
वा वा वा
जति दुःख भए पनि मौरी मकै खोजीमा दौडिन्छ, पानी जति धमिलो भए पनि माछा पानीभित्रै पौडिन्छ।
वा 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 वा
जति दुःख भए पनि मौरी महकै खोजीमा दौडिन्छ, पानी जति धमिलो भए पनि माछा पानीभित्रै पौडिन्छ। सुख दुःख त यस्तै हो, यो जीवनमा चलिरहन्छ। साँचो माया खरबारी हो, आगो सल्केपछि बलि नै रहन्छ।
वा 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 वा।
हो कि होइन?
हजुर,
हो, मायामा कस्तो हुनुपर्छ अरे? खरबारी जस्तो
खरबारी जस्तो
खरबारी जस्तो बलिरहनु पर्छ।
बलिरहनुपर्छ। र अन्य फेरि कसैले चाहिँ यति राम्रो देखेर I love you म मन पराउँछु भनेर के जवाब दिनुहुन्छ?
त्यस्तो हो, अरूले मलाई मन पराउँदैमा केही बिगार्ने होइन नि सर। अब मेरो बुढा छैन घरमा, अब जे जस्तो भयो नि मैले यताउति मन नडुलाउनु पऱ्यो क्या। मैले जति जे जस्तो गरे पनि मेरो बुढाले मलाई विश्वास गर्नु पऱ्यो क्या, मेरो बुढी दायाँ बायाँ गर्दैन भनेर विश्वास गर्नु पऱ्यो। र अरूले I love you भन्नेमा भन्नेलाई भन्न दिनुपर्छ कि किन भनिस् भनेर भन्ने कुरा पनि त होइन नि।
त्यो पनि भएन।
त्यो मन पराउँदैमा माया गर्दैमा हेर्नेमा केही फरक पर्दैन क्या। त्यो अब मतलब हेर्ने दृष्टिकोण फरक फरक हुने हो, त्यति मात्र हो।
टिकटकमा कतिको नाच्नुहुन्छ तपाईँ चाहिँ?
टिकटकमा साथीभाइसित नाच्नु र एक्लै त नाच्दैन त्यति धेरै।
एक्लै किन नाच्नुहुन्न? एक्लै चाहिँ लाज लाग्छ?
लास्ट त होइन, अब त्यही पनि अब साथी भएपछि रमाइलो हुन्छ, अलि रोमान्टिक तरिकाले नाच्नुपर्छ कि। अब नाचौँ भन्दाखेरि अब कहिलेकाहीँ सिङ्गल भिडियो पनि बनाइन्छ, कहिले साथीहरूसँग नि बनाइन्छ, नत्र भने अब त्यतिकै रुममा भएपछि अझै उस बनाउँछु अलिअलि।
तपाईँले मनैदेखि गर्न चाहेका कुराहरू, म चाहिँ अब बिहे गरे पनि जे जस्तो भए पनि अझै चाहिँ यो चाहना चाहिँ म गर्नुपर्छ है भन्ने एम के हो, लक्ष्य के हो, रुचि के हो?
मेरो लक्ष्य त के हुनु नि, दाइ भाइ छैन नि, धेरै पैसा कमाएर बाबा मम्मीलाई खुसी बनाउनु छ।
मम्मी बुवालाई खुसी बनाउन चाहना छ। त्योभन्दा बाहेकका रमाइला कुराहरू
त्यो बाहेक अरू रमाइलो कुराहरू त त्यही हो, अब के भन्ने कि।
तपाईँलाई चाहिँ यस्तो केही मन छ, म त्यहाँ गएर घुम्न मन लाग्छ अथवा त्यहाँ जान मन लाग्छ, यो खान मन लाग्छ भन्ने कुराहरू?
अनि खाने अनि डुल्ने घुम्ने रहर त कसको हुँदैन होला र, सबैको हुन्छ।
नेपालको कुन ठाउँ जान मन लाग्छ तपाईँलाई?
नेपालको प्रायः जसो त घुमेकै छु, तर नेपालको कुन ठाउँ जान मन छ?
त्यहाँ गएर टक्क भिडियो बनाउन पाएपछि त आनन्द हुन्थ्यो भन्ने।
ढोरपाटन।
ढोरपाटन जानु मन लाग्छ। कहिले जानुहुन्छ त ढोरपाटन?
अब सायद यस्तो हो, साथी त्यस्तो जाने साथी हुँदैनन् नि, त्यही भएर मात्र हो, नभएपछि पोखरा साइडतिर मनाङ मुस्ताङ घुमिसकेको छु, ढोरपाटन जान मन छ बर्खायाममा।
दुइटी जानु त हो नि।
जाने हो।
यो बुढी बुढी मात्रै रहेछ, बुढा रहेनछ फेरि, किन हो यो बुढा? अब बुढा बुढी हुनु पर्यो।
अब अरू बुढाबुढी हुन्छन्, हाम्रो बुढी बुढी हुन्छौँ कि।
भनिदेऊ न।
एकअर्कालाई यस्तो बुढी बुढी भन्दाखेरि अरूले नराम्रो सोच्छन् होला, तर अरू कसैले हामीले बुढी बुढी भनेर भन्दाखेरि अरूले कसैले नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, तर तिनीहरूले नराम्रो कमेन्ट गरे पनि अब केही छैन। हाम्रो अरूले जति नराम्रो सोचे पनि हाम्रो एकअर्का बिच त्यस्तो मायाले अब साथी साथी साथीमा भूमिका भनेर बोलाउँछन् नि अरूले, त्यही भएर साथी साथीमा अब बुढी भनेर अब साथी भनेर बोलाउने पनि अलि अर्कै हुन्छ नि, त्यही भएर पहिलेदेखि बुढी बुढी भनेर बानी परेको। अनि अब उसले साथी भनेको ठाउँमा मलाई बुढी भन्छ, मैले उसलाई साथी भनेको ठाउँमा उसलाई बुढी भन्छु, त्यही हो।
दुईजना धेरै मिलिन्छ, दुईजना मिलेर सँगै केही कामहरू गरे छ, याद छ कि?
त्यही हो। अब छ अब घरमा होइन, अब
छ सँगै स्कुलदेखि आएर सँगै सोत्तर गइन्थ्यो।
सोत्तर गइन्थ्यो, कहिले कहिले माछा मार्न गइन्थ्यो, कहिले दाउरा गर्न गइन्थ्यो, कहिले घाँस काट्न गइन्थ्यो होइन।
कोहीलाई जिस्काएको, कसैलाई चाहिँ केही गरेको छै छैन?
अब छ नि
त्यो कुराहरू त झन् कति धेरै छ, कति धेरै
ल अलिकति सुनौँ न त के छ,
भनिदिउ त बुढी,
अलिकति सुनौँ न
भनिदिउ कि के न
सुनाउन तिमी आफै।
ल के छ रमाइलो पल?
रमाइलो पल के हुनु के
पुरै के त्यो गर्दाखेरि सोत्तर जान्थ्यौँ। अनि सोत्तर गएर चाहिँ पहिला राङ्गी भरान्थ्यौँ कि, अनि राङ्गी भरायो भने सोत्तर पनि धेरै हुन्थ्यो। अनि फेरि हाम्रो अलि जे भए पनि अलि त्यो राङ्गी भराएर नि अलि त्यो भराउने के झक्री भन्छ नि थक्रा के, अनि राङ्गी भराएर अनि भरेर पनि सोत्तर बस्थ्यो के। अनि त्यसपछि चाहिँ त्यो झक्रीले बारेर अनि त्यसपछि सोत्तर अलि अलि माथि राङ्गे राङ्गे उफ्रो राङ्गे भने अझ उफ्रो गराउनु पर्छ है भनी भन्थ्यौँ। अनि त्यसपछि राङ्गे भराएर अनि सोत्तरहरू भराएर अनि ट्याक्क एक ठाउँमा राङ्गे त्यो सेउला त्यो सोत्तरको डोका के त्यो राङ्गे बसालेर अनि त्यो रुख हुन्थ्यो कि ठुला ठुला रुख, अनि त्यो रुखमा चाहिँ सुई सुई गरिकन त्यो के पिङ्गे खेल्थ्यौँ के। अनि सँगै तङ्गिन्थ्यौँ दुइटा, अनि तङ्गिन्थ्यौँ खेल्दा खेल्दा एकचोटि त हेर्नुहोस् पुरै त्यो तङ्गिन खेल्दाखेरि एकचोटि गयौँ, दुईचोटि गयौँ, त्यो केही पनि भएन। तिनचोटि मचिँदाखेरि त बास च्वाट्ट छिचिकन चङ्राङ्ग लुटिन् त बुढी आफ्नोबाट म उफ्रोबाट भयो कि त कट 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 दुखिरहेको छ शरीर होइन, हामीलाई हाँसो लागिरहेको छ कि त्यही सिलसिला चिलेर यता यता लाफ्रो लाफ्रो भएर के हो के कुरै छोडिदिनु,
दुरी त्यहीमा सृजनाले पनि चिल्लाएको कि
गजब भयो त्यो दिन।
एकदम गजब।
ओहो, यो चाहिँ रमाइलो रहेछ।
कति हो कति हो पुरै। हामी त
केटा कति जिस्काइन्छ ड्युटी भएर?
केटा अब हामी त त्यस्तो जिस्काइदिन्थ्यौँ भनिदिउ त बुढी अरूले।
जिस्काउँथे?
त्यस्तो जिस्काइदिएन थियौँ, तर जिस्कायो भने चाहिँ हाम्रो उनीहरूले जिस्कायो भने हामी झन् त्योभन्दा नि डबल जिस्काइदिन्थ्यौँ।
त्यही हो।
के भनेर जिस्काउनु?
यस्तो सोत्तर गएको बेलामा यता कतै गएको बेलामा टाढादेखि केटाहरूले चाहिँ जिस्कायो भने हामी पनि जिस्काइदिन्थ्यौँ। उनीहरू करायो भने हामीले धेरै जोर जोरले कुर्काइदिने, अनि तिनीहरूले हेऱ्यो भने जस्तै लुङ्गी लान्छ भने लुङ्गी छोराइदिन्छ। अनि त्यसपछि तिनीहरूले चढ्न भने यस्तो भाग्थ्यौँ नि।
लुङ्गी पनि खोलिदिने हो त।
यस्तो ढुङ्गा टिप्दै सुई सुई पार्दै होइन, पहिला चाहिँ यस्तो के सर यस्तो गर्थ्यौँ क्या, अनि चलाउनुहुन्थ्यो कराउनुहुन्थ्यो, अनि उहाँहरूभन्दा हामी झन् धेरै कराइदिन्थ्यौँ के। अनि कराउने बेला झन् ऊ गरेर हामी पुरै मजाले नआइदिन्थ्यौँ। अनि फेरि हामी सानोदेखि बढी भएर यस्तो लुङ्गी कुर्ताहरू लगाइदिन्थ्यौँ के। अनि कहिले कुर्ता फर्लक्क पारेर फर्काइदिन्थ्यौँ, कहिले लुङ्गी फर्लक्क पारिदिन्थ्यौँ। अनि साह्रो त आउनुहुन्न थियो, त्यही पनि के सेम सार्न आएको जस्तो गर्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ हामी फेरि डुङ्गा टिप्दै गर्दै छाङ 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 अघि मुख डुग्रिन्थ्यौँ कि, त्यस्तो गर्थ्यौँ।
अब त्यो दिनहरू हराए,
अब जे भए पनि हरायो कि भनौँ न है, अब बितिसक्यो, अब हरायो।
बाल्यकाल फेरि फिर्ता आउँछ त?
बाल्यकाल त आउँदैन, सम्झिँदाखेरि त अब आए पनि हुन्थ्यो जस्तो लाग्छ, तर आउँदैन। त्यही हो
जीवन के रहेछ त अब विशेष गरी सम्झिरहँदाखेरि? दुःख कि सुख, कस्तो रहेछ जीवन?
जीवन यस्तै हो, दुःख तरिकाले हेर्ने हो भने दुःख नै छ, सुख तरिकाले हेर्ने हो भने सुख नै छ।
अहिले तपाईँ दुःखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
म खुसी नै छु, त्यति धेरै दुःख छैन।
दुःखी हुनुहुन्न।
हजुर
कहिलेकाहीँ केही कुराहरूले मन पोल्छ?
पोल्छ।
के कुरामा दुःखी हुनुहुन्छ त? त्यही पोल्ने, मन पोल्ने कुराहरू।
त्यस्तो अरू केही कुरामा त होइन, तर कहिले कसो अब आफ्नो भनेको ठाउँ नजान पाउँदाखेरि अब अलि भनेको जस्तो भएन भने अलि नरमाइलो लाग्छ कि अब मेरो नि दाइ भाइ भइदिएको भए सायद यतिखेर म यस्तो गर्थेँ होला, यो ठाउँमा हुन्थ्यो होला, यो गर्थेँ होला भन्ने जस्तो फिल हुन्छ। तर फिल भयो भने त्यस्तो केही हुँदैन।
आज कुराकानी गरिराख्नु भएको छ हाम्रो टेलिभिजनमा होइन, केही मनैदेखि केही कुराहरू भन्न मन लाग्छ?
मनैदेखि के कुरा भन्नु, के भन्नु?
दर्शकहरूलाई के भन्नुहुन्छ? बोल्नु भएको छ अथवा कसैले केही कमेन्ट गर्नु होला, के भन्नुहुन्छ?
कमेन्ट गरे त जसले पनि कमेन्ट राम्रो होस् या नराम्रो होस् मलाई मतलब हुँदैन कमेन्ट गर्दा। अब एकातिर एउटा हातले ताली एक हातले गाली त बस्नै पर्छ अरे के, त्यो गाली पनि त्यो ऊ नै हो अरे के, दर्शकको माया नै हो अरे के।
माया।
त्यही भएर त्यो कमेन्ट जसले जे गरे पनि म केही भन्न चाहन्न। तर यो समयमा मम्मी बाबा चाहिँ धेरै टाढा हुनुहुन्छ, अब जे पनि रोलमा हुनुहुन्छ नि, अनि त्यही भएर अलि बुढा पनि हुनुहुन्छ कि, त्यही भएर धेरै मिस गर्छु।
दसैँमा घर जानुहुन्छ कि हुन्न?
दसैँमा घर जान्छु।
सँगै जाने है त घर, हामी
ल ल हुन्छ,
अब
तिनैजना सँगै घर जानुपर्छ।
जाम्ला नि त।
सँगै जाने, अब एउटै गाउँको एउटै ठाउँको मान्छे सँगै जानु पर्यो त, सँगै जाने।
यसपालि त माथि लेकतिर पनि जानुपर्छ। तपाईँ खोलातिर हुनुहुन्छ, म माथि लेकतिर छु।
जाने हो। हामी उक्लिन्छौँ कि अन्त माथि दाइ।
तपाईँको गाउँतिर च्याउ खोज्न जाम्ला नि त, के भयो?
म चाहिँ मेरो गाउँमा चाहिँ दुध दही पाइन्छ, मेरो गाउँ गएर दुध दही खाने, फेरि तल झरेर जाँड खाने क्या।
उल्टा हुन्छ,
ल
जाँड पाइन्छै पाइन्न?
भइहाल्छ कि। मजाले अब जान्न पाइने भन्ने त कुरै हुन्न के घरमा त।
ल म चाहिँ भूमिकाको घर यताको घर गएर के गर्ने, जाँड खान्छु, माछा पनि त्यहाँ मार्नुपर्छ,
छेत्रीले जाँड खान्छन् र छेत्रीले त जाँड खान्न नि।
लुकेर खानु त भइगयो।
ल ल
यसो म चाहिँ लुकेर हल्का मै
खाने पनि के लुकाइ लुकाइ खानु पऱ्यो कि देखाइ देखाइ खाने कि?
न देखाएरै खान्छु।
ल
र पक्कै पनि हामी चाहिँ लेक बेसी मेलापात गर्ने मान्छे, हामीलाई काम गर्न पनि सबै आउँछ, रमाइलो गर्न पनि आउँछ।
आउँछ।
र अब हामीले तपाईँलाई चाहिँ जस्तो अन्तर्वार्तामा मात्रै लिने होइन, तपाईँलाई चाहिँ म्युजिक भिडियोमा अथवा केही सर्ट फिल्ममा कहिले देख्न पाउँला? हामी तपाईँसँग सहकार्य गऱ्यौँ भने कहिले देख्न पाउँछौँ?
सहकार्य गरे अब म्युजिक भिडियोमा अफर आयो भनेर त्यस्तै चान्स मिल्यो भने चाहिँ छिट्टै देख्न पाउनु होला।
मैले अफर दिएँ भने खेल्नुहुन्छ?
खेलिदिउँला नि त, के हो र?
के भयो र गरे?
पक्कै पनि हामीले यो टिमलाई छिट्टै पनि म्युजिक भिडियो अर्थात् हाम्रो कुनै सर्ट स्टोरीहरूमा देखाउने कोसिस गर्नेछौँ र हाम्रो केही समय पछाडि एउटा सडक नाटक जस्तो पनि हुनेछ। त्यति बेला पनि यहाँहरूले भ्याउनु भयो भने पक्कै पनि यहाँहरूलाई मैले लानेछु। मैले पटक पटक भन्ने गरिरहेको छु, मैले अन्तर्वार्तामा मात्रै लिने होइन, म आफै कलाकार र पत्रकार भएको हुनाले, म पत्रकार कम कलाकार ज्यादा गर्ने भएको हुनाले पनि मैले चाहिँ कुनै पनि कला गला भएका मान्छेलाई चाहिँ अगाडि लग्ने प्रयत्न भने पक्कै गर्नेछु र यहाँहरूलाई पनि साथ सपोर्ट मेरो हुनेछ भन्ने प्रतिबद्धता जनाउन चाहँदै अन्तिममा केही मनैदेखि भन्न मन लागेको कुरा छ?
त्यस्तो केही छैन, छैन।
केही छैन,
हुन त होला, त्यही पनि अलि भन्न मिल्दैन होइन, भने पनि पछि बिस्तारै भनौँला, केही नै छैन।
मिल्दैन। तपाईँको केही छ अन्तिममा भन्नै पर्ने?
छैन।
छैन। पक्कै पनि उहाँहरू दुवैजनालाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। नितान्त रमाइलो कुराकानी थियो, रमाइलो कुराकानीलाई रमाइलो मानेर सुनिदिनु होला। हामीले यस्ता भिडियोहरू फेरि पनि ल्याउनेछौँ। मैले भने जीवन जगतका कुरा गर्दै गर्दा हामीले विभिन्न कुराहरू लिएर जोडिरहेका छौँ र यी कुराहरू तपाईँहरूले हेर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ। पछिल्लो समयमा सामाजिक सञ्जाल छ, युट्युब छ, फेसबुक छ, सबैमा कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। र हामीलाई मैले अघि पनि भने तपाईँलाई लागेका कुराहरू, मनमा लागेका कुराहरू कमेन्टमा भन्नुहोस्, त्यही अनुसार हामीले फेरि पनि उहाँहरूलाई क्वेसन गर्ने प्रयास गर्नेछौँ, फेरि फेरि जोडिनेछौँ। यो टिम हाम्रो साथैमा हुनेछ र सकभर हामीले कहिलेकाहीँ रमाइलो गरेका दृश्यहरू पनि देखाउनेछौँ र उहाँहरूलाई पनि हामीले स्थान दिनेछौँ भन्दै हामी तिनैजना बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते।